नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हरेक शनिबार बेलुकी 8:30 बजे अनि आइतबार बिहान 11:30 बजे पुनः प्रसारण हुने रूपान्तरण कार्यक्रममा आज हामी 2072 सालको भूकम्पले क्षति पुर्याएका नेपालका करिब 8000 विद्यालयको पुनर्निर्माणको स्थिति, प्रगति के छ र बाँकी रहेका विद्यालय भवन निर्माणका लागि स्रोतको सुनिश्चितता अनि यो विद्यालय भवन निर्माणमा संलग्न पक्षहरूसँगको आपसी समन्वय के कस्तो छ भन्ने बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर चन्द्र बहादुर श्रेष्ठ, उहाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अर्का अतिथि हुनुहुन्छ इमनारायण श्रेष्ठ, उहाँ आयोजना निर्देशक हुनुहुन्छ शिक्षा सम्बन्धीको केन्द्रीय आयोजना कार्यान्वयन इकाई। स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
म यहाँबाटै सुरुवात गरौँ। जुन नेपालका 8000 विद्यालयहरू पुनर्निर्माण गर्नुपर्ने मध्ये अहिलेको प्रगति के छ यो बारेमा बताइदिनुहोस् न।
हामीले यो विद्यालय भवन पुनर्निर्माण सुरु गरेको झन्डै चाहिँ 2 वर्ष भयो र यो 2 वर्षको बिचमा हामीले चाहिँ 2 वर्ष नाग्यो र 2 वर्षको बिचमा हामीले चाहिँ अहिलेसम्म 3628 विद्यालयहरू पुनर्निर्माण गरिसकेका छौँ भने 1900 विद्यालयहरू अहिले पुनर्निर्माणको क्रममा छ।
2 वर्ष नाग्यो होइन?
यसरी हामी चाहिँ झन्डै 5500 विद्यालयमा हामी पुग्न सकेका छौँ।
तर करिब 8000 विद्यालय होइन, 7900 चान्चुन विद्यालय चाहिँ पुनर्निर्माण गर्नुपर्ने, त्यति भवन, विद्यालय भवन
हो, त्यति मध्येमा चाहिँ के छ भने केही विद्यालयहरू चाहिँ मर्ज भइसकेका छन् र केही चाहिँ त्यो विद्यार्थी नभएको कारणले गर्दाखेरि त्यसमा खासै बनाउनु नपर्ने अवस्था छन् र कतिपय चाहिँ जग्गाको अभावले गर्दा त्यहाँ बनाउन नसकिने अवस्था पनि छन्। त्यसले गर्दा हामीले झन्डै अब खास 5500 हामी पुगेका छौँ।
55।
अब त्यस्तै 2000 विद्यालयमा हामी पुग्न बाँकी छ र यो वर्ष चाहिँ हामी 2000 विद्यालयमा पुग्ने हामीले लक्ष्य राखेका छौँ।
के कारणले गर्दा ती 2000 विद्यालयमा हामी पुग्न सकेनौँ 2 वर्षको बिचमा पनि?
बजेट नै हो, बजेट नै हो।
बजेटको अभाव। तपाईँहरू एनआरए अन्तर्गत हुनुहुन्छ नि होइन?
हो,
डाक्टर साहब, बजेटले गर्दाखेरि 2000 विद्यालयमा अझै पुग्न सकिरहेको रहेनछौँ, त्यो भनेको पुनर्निर्माण सुरुवातै गर्न सकिरहेको रहेनछौँ, किन त्यस्तो भयो?
यो विद्यालय अब यो एकदम प्राथमिकताको जाने विषय हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको। त्यसमा जाने मतलब कुनै त्यसमा नीतिगत रूपमा हाम्रो कुनै दुविधा छैन। तर त्यो हुँदाहुँदै पनि जाने मतलब यो बजेटको विभिन्न जाने अब सबभन्दा बढ्ता निजी आवासले मा जाने मतलब बजेट आकर्षित हुने स्थिति छ। किनभनेदेखि निजी आवासलाई कुनै पनि हालतमा हामीले जाने मतलब कम्प्रोमाइज नगर्ने भन्ने हाम्रो नीति रहिरहेको छ। हुन त अब विद्यालयको
भनेको पहिलो प्राथमिकता तपाईँहरूको निजी आवासमा भने एनआरएलाई पनि स्रोतको चाहिँ अभाव, त्यो चुनौती छ होइन?
निजी आवास अहिले जाने मतलब छ। स्रोतको चुनौती के भनेदेखि अब जस्तो अर्थ मन्त्रालयले हामीलाई जाने मतलब बजेटको सिलिङ दिन्छ, त्यो बजेटको सिलिङभित्र हामीले विभिन्न किसिमका जाने मतलब पूर्वाधारहरूलाई निजी आवास लगायतका सम्पूर्ण पूर्वाधारहरूलाई हामीले जाने मतलब त्यसमा विनियोजन गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब प्राथमिकता प्राप्त यो मतलब जुन शैक्षिक संस्थाहरू छन् तिनीहरू प्राथमिकता प्राप्त नै जाने मतलब सेक्टर हो। त्यो हुँदाहुँदै पनि प्राथमिकीकरण गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ नपुग्ने स्थिति चाहिँ सिर्जना भएको हो। तैपनि यसमा हामी चाहिँ स्पष्ट के छौँ भनेदेखि यसलाई चाहिँ मतलब सबै सघाउनुपर्छ भन्ने कुरामा हाम्रो सम्पूर्ण रूपको प्रतिबद्धता छ।
इमनारायण श्रेष्ठज्यू, तपाईँहरू त राज्य कोष एउटा भयो होइन, यता नेपाल सरकारले दिने बजेट एउटा भयो, अर्को ठुला ठुला दाताहरूले पनि त त्यहाँ लगानी गरिरहेका छन्। दाताहरूले लगानी गरेर पुनर्निर्माण गर्ने भवनहरूको अवस्था चाहिँ कस्तो छ त्यो पनि बताइदिनुहोस् न।
यस्तो छ, यो सम्पूर्ण हामीले चाहिँ अहिलेसम्म हामीले प्रयोग गरेको चाहिँ मोडालिटी भनेको खास तिनवटा मोडालिटी हो। एउटा दाताको रकमबाट जुन प्रोजेक्ट डिजाइन हुन्छ र त्यो प्रोजेक्टको आधारमा हामीले पुनर्निर्माण गर्छौँ, जस्तै एसियाली विकास ब्याङ्कको ऋण सहयोग, त्यस्तै गरेर जाइकाको ऋण सहयोगबाट हामीले बनाउँदैछौँ भने अर्को युएसएआइडी यस्ता छन्, अनि त्यस्तै भारत सरकार ऋणबाट बनाउँदैछौँ। र यसबाट हामीले झन्डै जम्मा बनाउनु पर्ने विद्यालय सङ्ख्याको 10% जति यसले समेट्छ टोटल विद्यालयको।
दाताहरूको सहयोगबाट त्यो ऋण र अनुदान दुइटैमा,
हजुर, दुइटैमा गरेर यस्तो। र यसमा हामीले के नीति लिएका छौँ भने ठुला विद्यालयहरूलाई यो कार्यक्रम अनुसार बनाउने भनेका छौँ। र अहिले हेर्दाखेरिमा झन्डै ठुला विद्यालय लगभग जसको जग्गा छ, जसको चाहिँ त्यहाँ बनाउने सम्भावना भएको अथवा विद्यालय सङ्ख्या भएको चाहिँ सबै नै कभर भइसकेको छ। अब चाहिँ त्यस्ता 1-10 अथवा 1-12 चलेका विद्यालयहरू र जहाँ चाहिँ रोड एक्सेस भएको अथवा त्यस्ता ठाउँहरूका विद्यालय अब पाउन मुस्किलै छ। र त्यसपछि अर्को मोडालिटी भनेको के भन्दाखेरिमा विभिन्न गैर सरकारी संस्थाको परिचालन र त्यो माध्यमबाट हामीले चाहिँ झन्डै 15% विद्यालयहरू त्यसबाट बनाउँछौँ। र अब बाँकी रहेका 75% विद्यालय हजुर त्यो अनुदान नै भयो र उनीहरूले नै बजेट ल्याउँछन्, उनीहरू आफैले खर्च गर्छन्, उनीहरूले निर्माण गर्छन्, हामीले बेला बेला सुपरभिजन गर्छौँ हामीले।
यो त पुरै अनुदान नै भयो होइन, गैर सरकारी संस्था भनेपछि त।
र अब सबभन्दा बढी समेट्ने भनेको हाम्रो नेपाल सरकारको आफ्नै स्रोत, पुँजीगत बजेटबाट विद्यालय व्यवस्थापन समिति मार्फत हामीले निर्माण गर्ने मोडालिटी ल्याएका छौँ। त्यो मोडालिटीले धेरैभन्दा धेरै विद्यालय हामीले समेट्नु पर्नेछ।
दाताहरूबाट जुन 10% विद्यालयहरूको पुनर्निर्माण भइरहेको छ भन्नुभयो होइन टोटलमा, त्यो हामीले अपेक्षा गरेको त्यही नै हो?
हो,
उनीहरूले अर्थात् उनीहरूले कमिटमेन्ट गरेको त्यति नै हो कि कमिटमेन्ट गरे अनुसारको आएको छैन दाताहरूबाट?
त्यति नै हो, कमिटमेन्ट गरे भएको त्यति नै हो। किनभने अहिलेसम्म कमिटमेन्ट भएर आएको पैसामा जस्तै एउटा एडिबीको ऋण सहयोग भयो, जाइकाको ऋण सहयोग छ, त्यस्तै युएसएआइडीको त्यो ग्रान्ट छ, अनि त्यसपछि अर्को Japanese fund for poverty reduction भन्ने छ, JFPR भन्छौँ, त्यसबाट नमुना विद्यालय बनाउने भन्ने कार्यक्रम त्यो छ। त्यस्तै भारत सरकारको चाहिँ 70वटा विद्यालय बनाउने भन्ने छ, अनि त्यसपछि चिन सरकारले बनाउने चाहिँ 7वटा विद्यालय छ र अहिले चाहिँ ठुला प्रोजेक्ट यिनै हुन्।
बाँकी चाहिँ नेपाल सरकारले नै बनाउनु पर्ने भयो होइन त?
हजुर, बाँकी चाहिँ नेपाल सरकारले बनाउनुपर्छ।
डाक्टर साहब, यो जुन तीन किसिमबाट विद्यालय पुनर्निर्माण भइरहेको छ, एउटा दाताहरूको भयो, दाताहरूको सहयोग, अर्को गैर सरकारी संस्थाहरूको, त्यसपछि अर्को चाहिँ नेपाल सरकारकोबाट भयो। यो तीन तरिकाकोबाट जुन बनिरहेको छ, पुनर्निर्माण र नवनिर्माण भइरहेको छ, त्यो यहाँले एनआरएल हेर्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँले? प्रगति, समन्वय, त्यो काम को प्रकृति, प्रवृत्ति?
अब यो तिनवटा मतलब छुट्टा छुट्टै मोडालिटी अनुसार गर्ने कुरा केही मात्रामा फरक हुने भइ नै हाल्यो। अब जुन मतलब जाइकाबाट गर्ने भयो, एसियाली विकास ब्याङ्कबाट गर्ने भयो, यिनीहरूको चाहिँ अब ठेकदारको चाहिँ मतलब सिस्टमबाट चाहिँ गरिरहेको छ, ठेक्का प्रणालीबाटै चाहिँ हुन्छ। ठेक्का प्रणालीबाट गर्दाखेरिमा त्यसका चाहिँ आफ्नै त्यसका सकारात्मक र नकारात्मक पक्षहरू छन्। सकारात्मक पक्षहरू के हो भनेदेखि चाहिँ फिक्स्ड मतलब किसिमको चाहिँ काम भयो र त्यसअनुसारको चाहिँ बिल अफ क्वान्टिटी हुन्छ, त्यसअनुसारको कार्यान्वयन हुन्छ। तर अब अहिले चाहिँ यो निर्माण जुन व्यवसाय छ, निर्माण व्यवसायमा केही समस्याहरू छन्। के भनेदेखि विभिन्न किसिमका, जस्तो ठेक्कामा चाहिँ मतलब मोबिलाइजेसन लिइसकेपछि मतलब ठेक्कामा ठेकेदारले काम नगर्ने, टाइममा काम नगर्ने, लामो समयसम्म राखिराख्ने, ठेकेदारको चाहिँ सेक्टर छ, समस्या छ, राष्ट्रिय समस्या यहाँ पनि छ।
जस्तै जुन पूर्वाधार निर्माणमा आम ठेकदार क्षेत्रको अथवा निर्माण व्यवसायको एउटा समस्या छ नि, राष्ट्रिय समस्या, त्यो समस्या त्यहाँ पनि छ, एउटा
त्यस कारण यसले एउटा चाहिँ मतलब समस्या क्रिएट गरेको छ,
त्यो दाताहरूको समस्या होइन, त्यो निर्माण व्यवसायीहरूको समस्या हो।
त्यो निर्माणको समस्या, मतलब दाताहरूको समस्या होइन, निर्माणको चाहिँ समस्या। अब अर्को चाहिँ जुन एनजिओले गर्ने चाहिँ मतलब कामहरू छन्, एनजिओले गर्ने कामहरू उनीहरूले पनि दुईवटा विभिन्न मोडालिटीबाट गरिरहेको छ। एउटा चाहिँ मोडालिटी भनेको चाहिँ मतलब अब त्यहाँको आफ्नो उनीहरूको नेपालको अर्को एनजिओको मार्फत उनीहरूले गरिरहेका छन्। अनि त्यो गर्दाखेरिमा अब सबै सिएलपी हाम्रो चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइको मार्फत नै गरिरहेका छन्। त्यसले गर्दाखेरिमा त्यसमा त्यति ठुलो समस्या जाने छैन, उनीहरूले गरेको कामहरू चाहिँ डेलिभरी भइ नै रहेको छ भन्ने पनि चाहिँ आइरहेको छ। अब त्यसमा हाम्रो प्राथमिकता प्राप्त र उनीहरूको कहिलेकाहीँ प्राथमिकताको एरिया अलिक फरक हुनसक्छ, तैपनि यो गैर सरकारी संस्थाहरूले र यो द्विपक्षीय चाहिँ मतलब जुन ऊ छन् संस्थाहरू छन्, डिएफआइडी जस्ता संस्थाहरूले पनि इच्छुक भइरहेका छन् यसमा चाहिँ कहाँ सहयोग गर्नको लागि भनेर। त्यसमा त्यति धेरै मतलब समस्या छैन। उनीहरूले गैर सरकारी संस्थाहरूले त्यहाँको जाने मतलब विद्यालयको मतलब व्यवस्थापन समितिसँग जाने मतलब संयोजन गरेर काम गर्छन्। तेस्रो किसिमको चाहिँ यो सम्पूर्ण रूपमा यो स्कुल व्यवस्थापन समिति, स्कुल म्यानेजमेन्ट कमिटी छ, त्यसबाट नेपाल सरकारको सम्पूर्ण कामहरू स्कुल म्यानेजमेन्ट कमिटीबाट चाहिँ सञ्चालन हुन गइरहेको छ। अब यसमा एउटा इस्यु चाहिँ के छ भन्दाखेरिमा दाताहरूको जुन लिमिटेड, अहिले नारायणजीले भन्नुभयो 10% चाहिँ सहयोग छ, 15% गैर सरकारी संस्थाहरूको भन्ने कुरा भयो। यसमा के भनेदेखि दाताहरूले दिएको चाहिँ जुन मतलब पूर्वाधारहरू छन्, स्कुलहरूको भवनहरू छन्, तिनीहरू धेरै स्तरीय छन्, भूकम्प प्रतिरोधी छन्, उनीहरू हाई स्ट्यान्डर्डका छन् एक किसिमबाट भन्नुहोस्। अब त्यही नै स्ट्यान्डर्ड हामीले नेपाल सरकारबाट चाहिँ मतलब बनाएका स्कुलहरूको अलिकति नहुन पनि सक्छ। अब सम्पूर्ण चाहिँ भूकम्प प्रतिरोधीहरू चाहिँ हुन् होइन, भूकम्प प्रतिरोधी नै किसिमको चाहिँ बनाएको उहाँहरूले डिजाइन चाहिँ मतलब सिएलपिआईले नै डिजाइन चाहिँ मतलब सबै टेस्ट गर्छ त्यसअनुसारको। त्यो हुँदाहुँदै पनि चाहिँ मतलब देख्नको लागि र चाहिँ त्यो फङ्सनालिटी, उसको चाहिँ फङ्सनको हिसाबमा दात्री संस्थाहरूको 10% जुन स्कुलहरू छन् तिनीहरू अरू अन्य मतलब विद्यालयहरूभन्दा अलिकति बढ्ता स्तरीय चाहिँ देखिन्छन्। अब यसमा केही छलफल चलाएर केही गर्नुपर्ने हो कि भन्ने चाहिँ मतलब लागेको हो। किसिमको युनिफर्मिटी,
जस्तो स्तरीय भन्नाले नेपाल सरकारको लगानीमा बनेका विद्यालय भवनहरूको त्यसको जुन स्ट्रेन्थ हुन्छ नि, स्ट्रेन्थ मिनिमम स्ट्यान्डर्ड त हामीले पुरा गरेका छौँ, तर जुन अधिकतम सेवा सुविधाहरू थप्नुपर्ने कुराहरू हो त्यो कुरामा चाहिँ अलि पछाडि देखिन्छ भन्ने हो।
हजुर, मिनिमम स्ट्यान्डर्ड त कहाँ कम्प्रोमाइज गरेको छैन। ए हजुर हजुर, यसमा पनि के छ भन्दाखेरि त्यो चाहिँ मतलब सेफ्टीको जुन स्ट्यान्डर्ड छ नि, सेफ्टीको स्तर पनि फरक फरक हुन्छ।
जस्तो अब अस्पताल बनाउने जुन सेफ्टीको स्तर छ त्यो र मतलब निजी आवासको जाने सेफ्टीको स्तरमा त अलिक तलमाथि हुन्छ। त्यसमा मतलब विद्यालयको जाने एकदम हाई लेभलको एकदम उच्चतम किसिमको जाने सेफ्टी प्रयोग गरेर उनीहरूको जुन बनाएका बिल्डिङहरू छन् उच्चतम जाने सेफ्टीको हिसाबबाट बनाएका छन्।
भने हाम्रो मापदण्डभन्दा माथि छ उनीहरूको, होइन, केही मात्रामा।
केही मात्रामा त्यसो भन्न सकिएला। हजुर हजुर। त्यस कारण त्यसमा केही मात्रा तलमाथि जाने मतलब मैले प्राधिकरणको तर्फबाट हेर्दाखेरिमा केही महसुस चाहिँ गर्छु, तैपनि हाम्रो गुणस्तरको हिसाबमा अनि त्यसपछि जाने यो मतलब डेलिभरीको हिसाबमा यो तिनै किसिमको मोडालिटीबाट गरेको अहिलेसम्म सिरियस कन्सर्न है, गम्भीर किसिमको जाने हामीले मतलब हस्तक्षेप गर्नुपर्ने त्यो जाने मतलब अहिलेसम्म आएको छैन। तिनीहरू सबै जाने मतलब स्मुथली नै गइरहेका छन् अगाडि।
यो जुन तीन किसिमको मोडालिटीबाट यहाँहरूले विद्यालय भवनहरूको पुनर्निर्माण गरिराख्नु भएको छ नि, त्यहाँनिर त्यो व्यवस्थापन गर्न, समन्वय गर्न, किनभने फरक फरक पार्टी भयो नि, त्यहाँ एउटा दाता पार्टी भयो जुनमा ठेकदार होइन निर्माण व्यवसायी, अर्को चाहिँ गैर सरकारी संस्था, उनीहरूले आफ्नो तरिकाले गइरहेछन्। त्यसपछि आएर यता नेपाल सरकारको चाहिँ लगानीमा भएको विद्यालय व्यवस्थापन समितिबाट तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ त्यो व्यवस्थापन र समन्वय गर्दाखेरि,
के छ भने यो चाहिँ फरक फरक तरिकाको छ र त्यसको चाहिँ तिनवटाको नेचर पनि फरक छ। अहिले डाक्टर साहबले भन्नु जस्तै जुन दाताकोमा के हुन्छ भन्दा कुनै एउटा स्कुलमा गएपछि त्यो स्कुलमा चाहिने सम्पूर्ण चाहिँ के के चाहिन्छ, जस्तै प्रयोगशाला चाहिन्छ, उसलाई चाहिँ पुस्तकालय चाहिन्छ अथवा चाहिने कुराहरू सबै एकैचोटि चाहिँ बनाउने त्यहाँ प्रावधान हुन्छ अथवा कम्प्लिट स्कुल एप्रोच भन्छौँ त्यसलाई, त्यसरी गइएको छ। अथवा त्यो एउटा स्कुलमा गुणस्तरीय शिक्षाको लागि चाहिने सम्पूर्ण कम्पोनेन्टहरू एकैचोटि चाहिँ त्यहाँ चाहिँ दिने एउटा प्रावधान छ त्यहाँ भनेको, किनभने त्यो स्कुलमा फेरि चाहिँ जानु नपरोस् भनेर त्यो हो।
खेल मैदानदेखि लिएर सबै।
र हाम्रो लक्ष्य भनेको त सबै विद्यालय, देशभरिको विद्यालय त्यस्तै चाहिँ दिने हो। तर चाहिँ अरू स्कुल जस्तै विद्यालय व्यवस्थापन समिति र अनि त्यसपछि यता गैर सरकारी संस्थाकोमा के हुन्छ भन्दा बजेटको लिमिटेसनले गर्दा जस्तै गैर सरकारी संस्थाको जति बजेट छ त्यही बजेट अनुसार उनीहरूले बनाउँछन्। जस्तै एउटा स्कुललाई टोटल 1-10 चल्ने स्कुललाई मानव 20वटा कोठा चाहिन्छ भने उनीहरूसँग 15वटा कोठा मात्रै बनाउन चाहिँ पुग्ने चाहिँ बजेट छ भने त्यो 15 कोठालाई हामीले अनुमति दिन्छौँ होइन। अब क्रमशः बाँकी 5 कोठा क्रमशः गभर्मेन्टले चाहिँ अथवा नेपाल सरकारले बिस्तारै थप्दै जानुपर्ने हुन्छ त्यो होइन, स्थानीय सरकारले अथवा
अनि बाँकी 5 कोठा के गर्ने त? भने तत्कालको आवश्यकता सम्बोधन गर्नमा बढी हामी लागिरहेछौँ अहिले।
लागिरहेछौँ। र यता विद्यालय व्यवस्थापन समितिको पनि त्यही नै हो। र हामीले के गर्छौँ भन्दा जस्तै 2 कोठे, 3 कोठे, 4 कोठे, 6 कोठे र 8 कोठेको चाहिँ त्यो डिजाइन, त्यो भूकम्प पश्चात चाहिँ त्यो डिजाइनमा परिमार्जन गरेर त्यसलाई भूकम्प प्रतिरोधी बनाएर त्यसलाई चाहिँ सहरी विकास तथा भवन निर्माण विभागबाट स्वीकृत गरेको टाइप डिजाइन छ र त्यो टाइप डिजाइन चाहिँ सबैलाई अनिवार्य छ। त्यो चाहिँ गैर सरकारी संस्थानले त्यो प्रयोग गर्नुपर्छ, विद्यालय व्यवस्थापन समितिले त्यो प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ जस्तै ठुला दाताबाट अथवा ठेकदारबाट बन्ने स्कुलमा पनि त्यहाँ चाहिँ साइट स्पेसिफिक डिजाइन बनाएर त्यहाँबाट त्यो पनि पासै गर्नुपर्छ। र यसो गर्दा हामीसँग अहिले चाहिँ 100भन्दा बढी त्यस्ता विभिन्न प्रकारका टाइप डिजाइनहरू स्वीकृत भइसकेका छन्। त्यो कारणले गर्दाखेरिमा त्यसलाई हामीले चाहिँ त्यही किसिमले हामीले समन्वय गरिरहेका छौँ। जस्तै गैर सरकारी संस्थाकोमा हामीले
समन्वयमा म आउनुभन्दा अगाडि यहाँले भन्नुभएको कुरालाई नै आधार मान्दाखेरि पनि जुन मानौ एउटा चाहिँ कम्प्लिट स्कुल अप्रोचमा जानुभयो होइन, त्यहाँ जाँदाखेरि त्यहाँ जति कोठा चाहिने हो कोठादेखि लिएर त्यहाँ चाहिने पूर्वाधारहरू, एउटा शैक्षिक पूर्वाधारहरू सबै बनेको अवस्था छ।
स्कुल एप्रोचमा
अर्को कस्तो खालको भइदियो भनेर भन्दाखेरि बजेट लिमिटेसनको कारणले गर्दा सङ्ख्या, बिल्डिङको सङ्ख्या त बन्यो तर चाहिने कोठा त पर्याप्त छैन भन्ने पनि भयो नि, होइन?
क्रमशः हो, क्रमशः दिँदै जाने। जस्तै गत वर्ष हामीले चाहिँ एउटा विद्यालय 4 कोठा दिएका थियौँ, उसलाई 6 कोठा चाहिन्छ भने यो वर्ष हामीले फेरि 2 कोठा थप्छौँ होइन।
सरलाई मैले यहाँनिर जस्तो 3600 विद्यालय बनिसके भनेर भन्नुभएको छ नि यहाँले, ती 3600 विद्यालय बनिसक्दाखेरि कति विद्यालयमा चाहिँ चाहिने कोठाहरू अपुग भएका विद्यालय चाहिँ छन् त हामीसँग?
अझै नपुग्ने छ भने अर्को वर्ष हजुर हो, त्यसमा झन्डै 1000 विद्यालयमा अझै कक्षा कोठा अपुग छ त्यहाँ।
1000 विद्यालयमा कक्षा कोठा चाहिँ
त्यसमा हामीले चाहिँ अझै चाहिँ कसैलाई 2 कोठा, कसैलाई 3 कोठा त्यो चाहिँ थप्नुपर्छ त्यो।
अनि यो थप्ने पनि हामी जुन तपाईँहरूले समय सीमा राख्नु भएको छ नि 3 वर्षभित्रमा सक्ने भनेर जुन भन्नुभएको थियो, त्यो भित्र त्यो थप्ने काम पनि सकिन्छ।
त्यो 3 वर्षभित्रमा यदि बजेट उपलब्ध भयो भने सकिन्छ, त्यसमा बजेटमा पर्छ हो, छोडिँदैन।
कम्प्लिट विद्यालय नै बनाउनुहुन्छ तपाईँहरू, इन्कम्प्लिट त छोड्नुहुन्न। अब समन्वयको कुरा गर्दाखेरि ती तिनवटा पार्टीलाई समन्वय गर्न कति गाह्रो अप्ठ्यारो के भइरहेछ कि?
त्यसलाई समन्वय गर्नलाई के गर्छौँ, जस्तै दाताबाट जुन प्रोजेक्ट डिजाइन छ त्यो प्रोजेक्टमा के हुन्छ भने त्यो डिजाइन एन्ड सुपरभिजन कन्सल्ट्यान्ट हुन्छ र त्यहाँ डिजाइन एन्ड सुपरभिजन कन्सल्ट्यान्टले त्यो चाहिँ डिजाइनको काम पनि त्यही कन्सल्ट्यान्टले गर्छ, त्यसपछि सुपरभिजनको काम पनि उनीहरूले गर्छ र हाम्रो चाहिँ DLPI हो अथवा जिल्ला आयोजना कार्यान्वयन एकाइ, त्यहाँ पनि हाम्रो इन्जिनियर सब इन्जिनियर हुन्छन् र उनीहरूले पनि त्यो हेरेका हुन्छन्। जस्तै त्यो दाताहरूकोमा के हुन्छ भने त्यो एउटा स्कुल बनाएको छ भने त्यो स्कुलमा चाहिँ त्यहाँ त्यो कन्सल्ट्यान्टको इन्जिनियर पनि हुन्छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ इन्जिनियर पनि हुन्छ, अनि त्यसपछि अर्को चाहिँ त्यो चाहिँ सम्बन्धित ठेकदारको इन्जिनियर पनि राख्नुपर्ने प्रावधान छ। त्यसरी चाहिँ समन्वय गरिन्छ भने यतातिर चाहिँ एनजिओहरूकोमा एनजिओको आफ्नो इन्जिनियर त्यहाँ राख्नुपर्ने हुन्छ क्षमता अनुसार, र हाम्रो इन्जिनियरले पनि त्यहाँ सुपरभिजन गर्छ।
भने यतातिर चाहिँ एसएमसीकोमा अथवा विद्यालय व्यवस्थापन समितिकोमा के हुन्छ भने विद्यालय व्यवस्थापन समितिलाई चाहिँ त्यहाँ चाहिँ हामीले उनीहरूलाई चाहिँ ठुलो चाहिँ स्ट्रक्चरको निम्ति दिएका हुँदैनौँ। बढी भनेको 8 कोठा हो, नत्र जेनरली धेरैभन्दा धेरै दिएका छौँ हामीले 2 कोठे, 3 कोठे, 4 कोठे दिएका छौँ, किनभने उनीहरूलाई चाहिँ त्यति ठुलो स्ट्रक्चर बनाउन गाह्रो हुन्छ। र त्यो कारणले गर्दाखेरिमा त्यसमा पनि हामीले चाहिँ सब इन्जिनियरहरू हामीले चाहिँ त्यहाँ सबैलाई तोकेका हुन्छौँ र उनीहरूले के गर्छ भन्दाखेरिमा त्यो विद्यालय व्यवस्थापन समितिको भन्ने बित्तिकै हामी पहिलाको जुन पुरानोभन्दा यो फरक छ। पहिला जुन शिक्षा विभाग मार्फत हुँदाखेरिको अवस्था र अहिलेको फरक हो, किनभने अहिले हामीले के गर्छौँ भने पुँजीगत बजेट प्रयोग गर्छौँ, अनुदान होइन। र यसको खर्च लेख्ने भनेको चाहिँ हाम्रो चाहिँ डिएलपीएम खर्च लेखिन्छ र हामीले जस्तै उपभोक्ता समूहबाट जसरी गर्छौँ नि त्यही स्टाइलबाट गर्छौँ। भन्नाको मतलब चाहिँ सुरुमा मोबिलाइजेसन दिन्छौँ, त्यसपछि उनीहरूले जति काम गर्दै जान्छ त्यो कामको आधारमा चाहिँ रनिङ बिलको आधारमा पेमेन्ट हुँदै जान्छ। र यसले के गर्छ भन्दा त्यो गुणस्तरमा सुनिश्चितता गर्ने भयो। त्यो हरेक स्टेपमा हाम्रो इन्जिनियरले हेरेर त्यसलाई चाहिँ अहिले झन् 300 इन्जिनियरहरू सब इन्जिनियर इन्जिनियर गरेर 300 जति हाम्रो परिचालित छ।
कति इन्जिनियरहरू परिचालन गर्नुभएको छ त्यो यो स्कुल बिल्डिङलाई हेर्न मात्रै होइन त?
हजुर, यो हो हाम्रो स्कुल सेक्टरको लागि मात्रै हो।
त्यति त्यो पर्याप्त छ अनुगमन गर्नको लागि?
अहिले चाहिँ समस्या पर्याप्त छ, यतिको निम्ति पर्याप्त छ, तर चाहिँ यदि कार्यक्रम थप्यो भने त पुग्दैन।
फेरि यता कम्प्लिट पनि हुँदै जाला नि त, थपिँदै जाँदा अर्को कम्प्लिट पनि हुँदै जाला होइन?
हो, कम्प्लिट पनि हुँदै जान्छ। हो हो
पहिला अब 3600 विद्यालय भन्नुभएको छ भने अबको तपाईँ 2-3 महिनापछि अर्को 1000 विद्यालय अर्थात् 500 विद्यालय सक्नु होला, त्यसरी पनि त म्यानेज होला, त्यो रोटेसन बेसिसमा पनि म्यानेज होला।
हो हो हुन्छ। हो,
डाक्टर साहब, यो अनुगमनको चाहिँ नीति चाहिँ के छ एनआरएको? यो विद्यालय भवनहरू विभिन्न खास गरी 3 किसिमका चाहिँ पार्टी मार्फत विद्यालय भवनको पुनर्निर्माण भइरहेछ, एनआरएको पोलिसी चाहिँ कस्तो छ अनुगमनको?
यिनीहरूको पोलिसी त मतलब यो अनुगमनमा सबै मतलब यो जुन केन्द्रीय आयोजना कार्यान्वयन इकाइ छ जहाँ हाम्रो निर्देशकजी हुनुहुन्छ उहाँहरूकै मतलबबाट जाने अनुगमन गर्ने सम्पूर्ण जिम्मा उहाँहरूकै हो।
एनआरएले गर्ने के त फेरि?
एनआरएले मतलब हामीले जाने मतलब पोलिसी फ्रेमवर्कमा जस्तो बजेटको व्यवस्थापनको कुराहरू भयो, दात्री संस्थाहरूसँग जाने हामीले कुराहरू गर्छौँ, अनि त्यसपछि गएर जाने बजेटको व्यवस्थापन जाने गर्ने भयो, त्यो लगायत जाने एनआरएले आफ्नो किसिमको अनुगमन गर्ने, ठाउँ ठाउँमा केही समस्याहरू आयो भने त्यसलाई फेसिलिटेट गर्ने, अब प्रोजेक्टहरूमा मतलब केही समस्याहरू आयो भने त्यसलाई चाहिँ मतलब के भन्दा मतलब सहजीकरण गर्ने र त्यसपछि कुनै एउटा स्पेसिफिक जाने कुनै ठाउँमा समस्या पऱ्यो भन्ने भयो भने त्यसलाई चाहिँ फोकस किसिमबाट गर्ने, त्यो हामीले गर्छौँ। तर अरू मेन जाने मतलब त्यसको जाने कार्यान्वयन गर्ने र कार्यान्वयनमा भएको जाने कुराहरूको अनुगमन गर्ने जिम्मा मतलब उसको यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइकै हो। जस्तो अब हामीले गर्छौँ जस्तो गैर सरकारी संस्थाहरू जुन जाने नेपाल सरकारको बजेट त अब उहाँहरूकै मार्फत जाने बाट निश्चित हुन्छ, त्यसले गर्दा उहाँहरू नै जिम्मेवार हुनुहुने भयो, लेखा उत्तरदायी अधिकारी नै उहाँहरू हो। अनि त्यस्तै गरेर मतलब यो के अरे यो जुन दात्री संस्थाहरूबाट प्राप्त भएको रकम पनि कार्यान्वयन गर्ने उहाँहरूले नै हो। र इभन हामीले के भने गैर सरकारी संस्थाहरूलाई पनि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र जाने मतलब केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र गैर सरकारी संस्था तिनवटाको त्रिपक्षीय जाने एग्रिमेन्ट हुन्छ। त्रिपक्षीय एग्रिमेन्ट अनुसार जाने उहाँहरू मतलब केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, त्यसपछि जिल्ला आयोजना कार्यान्वयन इकाइ हुँदै उहाँहरूले नै मोनिटर गर्ने किसिमबाट व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरिमा के भनेदेखि हामीले छुट्टै किसिमको अनुगमन गर्ने, त्यसको क्वालिटी कन्ट्रोल गर्ने सम्पूर्ण रेस्पोन्सिबिलिटी, किनभने उहाँहरू पनि हाम्रै अर्गान हो, यो एनआरएको जाने छुट्टै भन्ने भएन।
अब अहिले जुन विद्यालय भवनको पुनर्निर्माणको प्रगति छ नि, त्यो प्रगतिलाई एनआरएले हेर्दाखेरि समग्र पुनर्निर्माणलाई चाहिँ एक ठाउँमा राखेर विद्यालयको पुनर्निर्माणलाई हेर्दाखेरि कस्तो छ प्रगतिलाई तपाईँहरू कसरी लिनुहुन्छ?
हजुर, हामीले यो विद्यालयको जाने शैक्षिक क्षेत्रको जाने जुन उहरू पूर्वाधारहरू बनाइरहेका छौँ, हामी यसमा सन्तुष्ट छौँ। यसको जाने राम्रैसँग काम भइरहेको छ। यसमा जाने अरू फिल्डमा पनि काम नभएको चाहिँ होइन, तैपनि यो यसको जाने मतलब जुन फङ्सनालिटी छ, यसको जुन कार्यान्वयन गर्ने जाने जुन सिस्टम बस्यो, अब यसमा इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूले पनि फङ्सनली काम गरिरहेका छन्। उहाँहरूको शिक्षा मन्त्रालयको पहिलेदेखि नै काम गर्ने एउटा किसिमको सेट परिपाटी पनि थियो, त्यस कारण जाने उहाँहरूमा कुनै त्यस्तो ठुलो समस्या देखाएको छैन। जस्तो अब अन्य जाने जुन हेरिटेज साइटहरू छ, हेरिटेज साइटका थुप्रै अरू कुराहरू छन्, त्यसले गर्दाखेरिमा हेरिटेज साइटमा मतलब बनाउने मात्रै कुरा होइन, बनाउने कन्सेप्टमा जाने विवादहरू छन्, त्यहाँ विवादभन्दा पनि मत मतान्तरहरू छन्। त्यसले गर्दाखेरिमा जाने मतलब जति हामीले चाँडै अगाडि बढाउन चाहेको त्योभन्दा अलिक कम भइरहेको छ। तर विद्यालयमा त्यस किसिमको जाने डिबेटहरूको अवस्था छैन।
कारण के होला अरूको तुलनामा यो विद्यालयमा विवाद कम आउनु र छिटो प्रगति?
यो विद्यालयको के भनेदेखि एउटा त यो प्राथमिकता प्राप्त एरिया भयो, सबै जाने अभिभावकहरूलाई के छ भन्दाखेरिमा आफ्नो घर पहिला बनाउनु पर्यो भन्ने छ। दोस्रो चाहिँ विद्यालय बनाउनु पर्यो, किनभने उनीहरूका बालबच्चाहरू चाहिँ त्यहाँ गएर पढ्ने भए गर्दाखेरिमा हामीलाई के लागिरहेको छ भनेदेखि अपनत्व जुन छ नि, यो चाहिँ सम्पूर्ण चाहिँ कम्युनिटीले, सम्पूर्ण समुदायहरूले यसलाई अपनत्व गर्नुभएको छ, यसलाई चाहिँ प्राथमिकता दिनुभएको छ, एउटा त्यो लाग्छ। दोस्रो के भनेदेखि उहाँहरूले चाहिँ कार्यान्वयन गरेको त यो पुनर्निर्माणको क्रममा मात्रै होइन, पहिलेदेखि नै यो मतलब विद्यालयको चाहिँ जुन पुनर्निर्माण भइरहेको थियो उहाँ पहिलेदेखि नै यसमा नै हुनुहुन्थ्यो, शिक्षा मन्त्रालय थियो, त्यही सिस्टमबाट चाहिँ काम भएको हुनाले त्यस कारण मेजर चाहिँ मतलब इन्स्टिट्युसनल मतलब रिसफल रिस्ट्रक्चरिङ गर्नु परेन भन्नुहोस् न किसिमबाट। त्यो उहाँहरूको जुन सिस्टम थियो त्यो सिस्टमलाई नै मतलब अपरेसनलाइज गर्दाखेरि सस्तो सहिलो भयो। तर अरू क्षेत्रमा हामीले नयाँ इन्स्टिट्युसनहरू बनाउनु पर्यो, पुरानो इन्स्टिट्युसनको ढर्रा आफ्नो किसिमको थियो। अब अहिले चाहिँ यो पुनर्निर्माणको केसमा त्यो पहिलाको र अहिलेको मिलेन गर्दाखेरिमा, त्यसले गर्दाखेरिमा यो पुनर्निर्माणको केसमा अब अझै पनि जाने जुन 28 अरब जति अब पैसा जाने मतलब अहिले पुग्दैन कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अब त्यसमा 28 होइन मतलब यो स्कुलको लागि मात्रै चार होइन जम्मा गरेर
पुनर्निर्माण, समग्र पुनर्निर्माण स्कुलको यो चालु आर्थिक वर्षमा
2 वर्षको लागि।
2 वर्ष।
जम्मा 2 वर्षको लागि 28 अरब जति चाहिँ पैसा कम हुन्छ कि भन्ने लागिरहेको छ। अब त्यसमा हामीले चाहिँ कसरी यसलाई पुऱ्याउने हामी त्यसमा फोकस गरिरहेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामी कसरी हुन्छ यो 28 अरब रुपियाँ उहाँहरूलाई दिएर यो टाइमभित्रै सघाउन भनेर हामीले कोसिस गरिरहेका छौँ। अब यसमा
त्यो अपुग भन्ने कुरा कुनै दाताहरूले कमिटमेन्ट गरेको पैसा नआएर हो या नेपाल सरकारले आफ्नो स्रोतबाट व्यवस्थापन गर्न नसकेर हो कि कसरी?
टोटल चाहिँ अब 28 अरब रुपियाँ चाहिँ टोटलमा अहिलेको क्यालकुलेसन गर्दाखेरिमा अपुग जस्तो देखिन्छ। त्यसमा अब दात्री संस्थाहरूले कमिट गरेको रकम नआएको भन्ने त शिक्षा क्षेत्रमा छैन। क्या जस्तो अब जाने मेन जाने मतलब यो मुख्य गरेर जाइकाले आफ्नो किसिमबाट मतलब दिने भनेको रकम जापान सरकारले दिइ नै राखेको छ।
भनेपछि सरकारले व्यवस्थापन गर्नुपर्ने पैसा नै गर्न नसकिएको अवस्था चाहिँ रह्यो।
अब सरकारले व्यवस्थापन गर्नुपर्ने अझ गर्न सकेको अवस्था। अब यसमा हामीले जाने विभिन्न दात्री संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यो जाने मतलब प्राथमिकता प्राप्त जाने क्षेत्र हो, यसलाई हामीले जसरी पनि हामीले बनाउनुपर्छ भन्ने हिसाबबाट विभिन्न दात्री संस्थाहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँहरूले पनि केही हदसम्मको प्रतिबद्धता देखाइराख्नु भएको छ।
स्रोतको अभावले विद्यालय भवनको पुनर्निर्माण रोकिने, ढिलो हुने अवस्था रहन्छ कि रहँदैन?
अहिलेको स्थितिमा स्रोतको अभावबाट विद्यालयको भवनको पुनर्निर्माण रोकिने नै त मलाई लाग्दैन। मतलब यो अब नेपाल सरकारको पनि प्राथमिकताको जाने क्षेत्र हो, तर चुनौती चाहिँ केही चुनौतीको रूपमा जाने छ।
तर चुनौती छ, चुनौतीको रूपमा चाहिँ एउटा बाटो।
किनभनेदेखि अब अहिलेसम्म जाने जुन प्रतिबद्धता छ, प्रतिबद्धताको हिसाबमा यसलाई जाने हामीले केही काम गर्नुपर्छ। यो जुन हामीले 28 अरबको कुरा गऱ्यौँ यसलाई उपलब्ध गराउनको लागि, यसलाई मतलब वास्तविकतामा परिणत गर्नको लागि केही चुनौतीहरू चाहिँ छन्।
इमनारायण श्रेष्ठज्यू, जस्तो कि विद्यालय भवनहरू जुन करिब 8000 विद्यालयहरू पुनर्निर्माण गर्ने भनेर भनेका छौँ, त्यो 3 वर्षको समय तोकिएको छ, त्यसमा गर्छौँ भनेर यहाँहरूले भनिराख्नु भएको पनि छ। अब हामीसँग 1 वर्षको समय छ होइन, त्यो तोकिएको समयमध्ये 14,25,000 विद्यार्थीहरू ती भत्किएका भवनबाट प्रभावित भएका छन्। अब त्यो समय सीमाभित्र यी विद्यालयहरू पुनर्निर्माण गरेर यी 14,25,000 विद्यार्थीलाई पूर्ण रूपमा सुरक्षित भवनभित्र फर्काउनको लागि तपाईँहरूलाई के के कुरा चाहिन्छ अबको एक वर्षभित्र?
अब यसमा ती 14 लाख मध्ये झन्डै 7-8 लाख चाहिँ फर्किसकेका छन्, 8 लाख फर्किसकेका छन् र अब फर्कने क्रममा छन्।
8 लाख फर्किसके
र त्यहाँ त्यो जति जुन हामीले 2000 विद्यालय जुन बनाउन बाँकी छ र त्यो 1000 विद्यालयमा कक्षा कोठा थप गर्न बाँकी छ होइन। अब त्यसमा के छ भन्दाखेरिमा अर्को वर्षको हामीले चाहिँ 2 वर्ष जस्तै यो अब आउने आर्थिक वर्षमा चाहिँ 14 अरब र त्यसपछि अर्को बाँकी आर्थिक वर्षमा 14 अरब गरेर दुई आर्थिक वर्षमा चाहिँ यदि 28 अरब आयो भनेर त्यो पैसा चाहिँ यतातिर यो कन्ट्र्याक्टर मार्फत होइन, यो चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत खर्च गर्न सकियो भने सम्पूर्ण विद्यालय चाहिँ पुनर्निर्माण गर्न सकिन्छ। तर यसलाई अब चाहिँ हामीले जस्तै दाता होइन आवश्यक चाहियो हो।
भनेपछि पहिलो कुरा 28 अरब पैसा चाहियो होइन, एउटा पहिलो कुरा। अनि
अनि दोस्रो कुरा चाहिँ जस्तै दाताबाट त्यो डोनर आएर त्यसपछि प्रोजेक्ट डिजाइन गरेर गर्दाखेरिमा समय लाग्छ, किनभने एक वर्ष चाहिँ प्रोजेक्ट डिजाइन गर्ने समय लाग्छ र त्यसबाट चाहिँ सम्भव चाहिँ हुँदैन त्यो टाइम लाइनको कारणले गर्दा। त्यसले गर्दा हामीलाई चाहिएको के भन्दा नेपाल सरकार स्रोतकै बजेट चाहिन्छ र नेपाल सरकारको स्रोतको बजेट भयो भने एउटा कुरा त अब हामीले समेट्नुपर्ने स्कुल साना छन् र छरिएका छन् होइन, दाताको बजेटबाट प्रोजेक्ट डिजाइन गरेर कन्ट्र्याक्टरलाई चाहिँ दियो भने पनि त्यो चाहिँ गाह्रो हुन्छ, त्यो धेरै ठाउँमा छरिएका छन्।
हुन्छ। भनेपछि पहिलो कुरा 28 अरब चाहियो। दोस्रो कुरा भनेको त्यो पैसा चाहिँ नेपाल सरकारबाट चाहियो, दाताबाट गएर फेरि त्यो सम्भव नहुन सक्छ।
नेपाल सरकारको बजेट चाहिन्छ।
दोस्रो
यदि दाताले चाहिँ त्यो विद्यालय व्यवस्थापन समिति मार्फत दिने गरी सहमति भएर आयो भने त हुन्छ फेरि होइन, अब त्यो चाहिँ अहिलेसम्म भेटिएको छैन होइन।
हुन्छ, दोस्रो यो भयो। तेस्रो
अनि त्यसपछि अर्को चाहिँ के छ भने जस्तै अहिले चाहिँ यो पुनर्निर्माणलाई अलिकति समस्या भनेको छ निर्माण सामग्रीको उपलब्धता होइन, यो चाहिँ यो मौसमको कारणले गर्दा पनि कतिपय हामीलाई अप्ठ्यारो परिरहेछ। अर्को यो स्किल लेबरको चाहिँ कमी छ।
जस्तै यो आवासमा चाहिँ यो समय सीमा तोकिएको कारणले गर्दा पनि सबै चाहिँ उतातिर चाहिँ गएको कारणले गर्दा यो वर्ष हाम्रो चाहिँ ठुलो प्रभाव पऱ्यो, यतातिर कमी भयो, स्कुल छोडेर उनीहरू त्यो पनि छ। र यी कुराहरूमा सहज भयो भने अनि हामी 2 वर्षभित्रमा बनाउन सक्छौँ।
डाक्टर साहब, यी तिनवटा कुरा उठाउनुभयो उहाँले।
हजुर
एउटा चाहिँ 28 अरब पैसा, दोस्रो त्यो पैसा चाहिँ नेपाल सरकारबाट आउन पर्यो या नेपाल सरकारले जुन विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण गरेछ त्यो मोडालिटीमा जान पर्यो, अरूले सहयोग गरे पनि।
हजुर हजुर
तेस्रो यो काम गर्ने कामदार र निर्माण सामग्री लगायतका अन्य कुराहरूको यी सुनिश्चितता भयो भने अबको एक वर्षभित्र अर्थात् तोकिएको समयभित्र होइन यी विद्यालय पुनर्निर्माणको काम कम्तीमा चाहिँ अगाडि बढिसकेको हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो।
हजुर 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 हजुर।
त्यसमा एनआरएले के सोचिरहेछ?
अब यसमा चाहिँ 28 अरब सबभन्दा पहिला त मेन चाहिँ यो तिनवटा फ्याक्टरमा सबभन्दा महत्त्वपूर्ण भनेको पैसा हो।
पैसा
28 अरब हो। 28 अरब चाहिँ हामी कसरी जुटाउन सकिन्छ भनेर हामीले चाहिँ मतलब आफ्नो गृह कार्य गरिरहेका छौँ। मतलब एनआरएले जुटाउनलाई मतलब अधिकतम चाहिँ सम्पूर्ण रूपमा जुटाउनलाई हामीले कसरी गर्न सक्छौँ त्यो चाहिँ हामी गृह कार्य गरिरहेका छौँ।
एनआरएले जुटाउँछ त्यो पैसा,
अब सम्भवतः अब यसमा हामी सफल हुन्छौँ नै भन्ने लाग्छ हामीलाई चाहिँ, पहिलो कुरा त्यो छ।
पहिलो कुरा त्यो भयो।
त्यस कारण 28 अरबमा त्यति धेरै ठुलो समस्या नहोला कि भन्ने लाग्छ मलाई।
दोस्रो कुरा
दोस्रो चाहिँ के भनेदेखि अब नेपाल सरकारकै हुनुपर्छ भन्ने चाहिँ कुरा गर्नुभयो, तर उहाँले चाहिँ सही कुरा गर्नुभयो, किनभनेदेखि मोडालिटी चाहिँ हो त्यो सही कुरा नै हो।
मतलब मोडालिटी, त्यो समय सीमाभित्र त्यो विद्यालय सम्पन्न गर्नका लागि भन्ने कुरामा
किनभनेदेखि अब यदि जस्तो एसियाली विकास ब्याङ्कले जाने काम सुरु गर्यो भनेदेखि एक वर्ष डिजाइन गर्न लाग्छ, फेरि उनीहरूको प्रोजेक्ट डिजाइन भयो सबै गर्दाखेरिमा निकै समय लामो समय लाग्छ। अब हामी दात्री संस्थासँग कुराकानी गर्दाखेरि पनि यो कन्स्ट्रेन्टमा कुराकानी गर्नुपर्ने हुन्छ। जस्तो अहिले मैले जस्तो अहिले मतलब जस्तो अब अहिले जाने मतलब यो डिएफआइडीसँग जाने मैले मतलब कुराकानी गरिरहेको छु, त्यसमा 30-35वटा स्कुलहरू हामीले बनाउँछौँ भनेर भनिरहेका छन्।
यसलाई पनि सहजीकरण गर्न एनआरए तयार छ, गरिरहेछ।
अब यसमा कसरी जाने यो मोडालिटीमा गर्न सकिन्छ त भन्ने हिसाबमा हामीले बाइलेटरल हिसाबमा द्विपक्षीय हिसाबमा कुराकानी गरेर उनीहरूलाई जाने अब यसरी जाने गर्नुपर्छ भन्ने किसिमबाट मतलब लिएर जान पर्यो, ताकि हाम्रो डेडलाइन भित्रै जाने त्यो बनाउन सकोस् उनीहरूले।
दोस्रो, अब रह्यो तेस्रो कुरा,
अब तेस्रो जाने जुन उपलब्धताको कुरा हो, यो जाने अब कन्स्ट्रक्सन इन्डस्ट्री निर्माणको जाने जुन उद्योग छ यसमा जाने सबैको समस्याको कुरा हो। त्यसमा पनि हुँदाहुँदै पनि जस्तो निर्माण सामग्रीको उपलब्ध नहुने बेलामा हामी जाने बेला बेलामा के गर्ने गरेका छौँ भन्दाखेरिमा यो सिमेन्टका उत्पादकहरूसँग, सिमेन्टका व्यापारीहरूसँग हामीले बेला बेलामा कुराकानी गरेर हाम्रो कुराकानीबाट पनि जाने उनीहरूले जाने अलिक केही 2-3 महिना अगाडि 4 महिना अगाडि भाउ बढिराखेको अवस्था थियो, हामीले हस्तक्षेप गऱ्यौँ। हामीले जाने मतलब यो आपूर्ति मन्त्रालय र हामी भएर जाने मतलब गरिसकेपछि उनीहरूले भाउमा पुनरावलोकन गरे, घटाए है। त्यस्तै गरेर सप्लाई चेनमा केही समस्या छ कि भनेर हामीले सप्लाई चेन पनि हेरिरहेका छौँ, ट्र्याक गरिरहेका छौँ। त्यस कारण यसमा सम्पूर्ण रूपमा जाने हजुर हजुर
यो श्रमिकहरूको कुरा जुन छ नि, कामदारहरूको ट्रेनिङ त प्रशस्तै दिए जस्तो कुरा आउँछ बाहिर, तर अभाव चाहिँ छ।
हजुर होइन, मतलब यस्तो छ, यो ट्रेनिङ त जाने दिने, डकर्मीको जाने तालिम दिने दिइराखेको पनि छ, त्यसमा पनि निजी आवासको लागि नै मतलब डकर्मी कम छन्। तर मूल समस्या के हो भनेदेखि मान्छे छैन नि त, गाउँ गाउँमा मान्छे छैन, युवाहरू छैन जो काम गर्न
पुनर्निर्माणले तान्न सकेन है, बेरोजगार युवाहरूलाई आकर्षण दिन सकेन है।
होइन। आकर्षण दिन हामीले खोजिराखेकै हो। अब अहिले जाने मतलब बजेट सुनिहाल्नुभयो के अरे त।
तर डाक्टर साहब, अहिलेसम्मको हाम्रो तितो अनुभव त हामीले आकर्षण दिन सकेनौँ नि, हाम्रो पुनर्निर्माणले आकर्षण दिन सकेन नि होइन?
हजुर हजुर, यो आकर्षण दिन नसकेको चाहिँ राष्ट्रिय किसिमको इस्यु हो। यो
यो अनुभवको आधारमा हामीले यसलाई चाहिँ पुनः सोच्नुपर्ने, नयाँ तरिकाले अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ।
नयाँ तरिकाबाट अब अहिले चाहिँ आएर ड्रास्टिक रूपमा केही परिवर्तन होला त मलाई लाग्दैन, किनभनेदेखि अब यो समस्या हो, त्यसलाई एक्नोलेज गरियो।
त्यसमा
अहिले चाहिँ जुन निजी आवासले तानिराखेको जुन कामदारहरू छ नि, अब बिस्तारै बिस्तारै रिलिज हुन्छ। अब अर्को वर्षमा
कति जति कामदार छ त्यहाँ निजी आवास निर्माणमा? मोटामोटी
मोटामोटी अहिले एट ए टाइम जाने मेरो विचारमा यो 31वटा जिल्लामा गरेर 2 लाख घर जाने मतलब बनिराखेको अवस्था छ कि।
2 लाख घरहरू बनिरहेका छन्।
हजुर हजुर, अब मतलब झन्डै झन्डै 2 लाख घरहरू अनगोइङ के मतलब अहिले अनगोइङ विभिन्न चरणमा छन्, अनगोइङ जाने बनिरहेका छन्। अब
एउटा घरमा कम्तीमा 4 जनालाई भन्यो भने पनि 6 जना भन्यो भने
एउटा 5-6 जनाको जाने दरमा जाने मतलब ठुलो सङ्ख्यामा एब्जर्भ गरिरहेको छ यसले। यो मतलब जुन निजी आवासको जाने छ त्यसमा हामीले 10-12 लाख जाने मजदुरहरू जाने मतलब विभिन्न स्किलका, कोही जाने डकर्मी होला, कोही जाने मतलब यो ज्यामी होला, विभिन्न स्किलका 10-12 लाख जाने मतलब ज्यामीहरू काम गरिरहेका छन् निजी आवासमा।
भनेपछि 10-12 लाख जति चाहिँ गएका छन् भनेको निजी आवासमा मात्रै। स्कुलतिर कति जति होलान् मोटामोटी
स्कुलतिर चाहिँ त्यति धेरै सङ्ख्यामा छैनन्। यो कन्ट्र्याक्टरहरूले प्रायः चाहिँ विभिन्न जिल्लाबाट चाहिँ बाहिरबाट ल्याएका छन्, त्यो जिल्लामा उपलब्ध नभएको कारणले गर्दाखेरिमा। र अहिले 2000 स्कुलहरू अहिले निर्माणाधीन छन्।
गर्दाखेरि?
त्यसमा
निर्माणाधीन 2000 स्कुल भनेपछि एउटा स्कुलमा मानव 7-8 जना जस्तो अर्थात् 10 जना जस्तो भयो भने त्यहाँ चाहिँ खासै अब 20-25 हजार जस्तो मात्रै त्यहाँ छन्।
त्यस्तै हो, मात्रै छन्। हो,
त्यो जाने मतलब 12 लाख भनेर भनेको छ नि, त्यो जाने मतलब पुरा निजी आवासमा लगातार गरिराख्ने भन्ने हुँदैन। पेन्सन गर्नुपर्छ कि
भनेपछि एक्जिस्टिङ जुन हामीसँग भएको चाहिँ ह्युमन रिसोर्स छ, अहिले ट्रेनिङ ठुलो हामीले क्षमता विकासको लागि लगानी गऱ्यौँ, त्यसैलाई व्यवस्थापन गर्नु नै विकल्प।
व्यवस्थापन गर्ने दुई तिनवटा कुराहरू छन् यहाँ। एउटा जाने के छ भन्दाखेरिमा जस्तो ठेदारहरूले जुन काम गरिराख्नु भएको छ नि 10% स्कुलहरूमा, उनीहरूले स्थानीय तहमा ठेदारको नर्मल्ली के हुन्छ भने आफ्नो काम गर्ने क्रु हुन्छ कि काम गर्ने जाने सेट जाने कामदारहरू हुन्छन्, किनभने उनीहरू बाहिर जिल्लाबाट पनि लिएर आएको हुन्छ। अब त्यही जाने मोडालिटी यदि कुनै स्पेसिफिक ठाउँमा कामदारको ज्यादै ठुलो अभाव भएर त्यो जाने विद्यालय व्यवस्थापन समितिले काम गर्नु पर्यो भनेदेखि मतलब अब उहाँहरूको मार्फत जाने के भनेदेखि त्यसरी जाने स्थानीय तहमा उपलब्ध हुन नसक्ने स्थितिमा बाहिरी जिल्लाहरूबाट पनि लिएर आएर काम गराउनु पर्न सक्छ।
यहाँले भन्नुभयो जस्तै हामीसँग जुन उत्पादन गऱ्यौँ एउटा जनशक्ति, त्यसलाई व्यवस्थापन गर्नु नै पहिलो विकल्प हो हाम्रो, त्यसैमा जानुपर्छ भन्ने कुरा हो।
हजुर, व्यवस्थापन त्यही नै हो, त्यसमै जानुपर्छ। हजुर,
जुन डाक्टर साहबले भन्नुभयो एनआरएको तर्फबाट, उहाँले भन्नुभएको कुरालाई लागू गर्न सक्यो भने तपाईँहरू चाहिँ त्यो तोकिएको समय सीमाभित्र बाँकी रहेका बच्चाहरूलाई पनि विद्यालयमा फर्काउन सक्नुहुन्छ होइन?
सक्छौँ। हामीलाई चाहिँ मुख्य कुरा त्यो बजेट हो, पहिलो कुरा चाहिँ त्यो बजेट प्राप्त भयो भने हामीले चाहिँ अरू कुराहरू भनेको क्रमशः जस्तै त्यो कामदारको समस्या पनि डाक्टर साहबले भन्नुभयो जस्तै त्यहाँ चाहिँ निजी आवासको सकिँदै गएपछि उनीहरू यतातिर चाहिँ क्रमशः चाहिँ उनीहरूको चाप बढ्न सक्छ, त्यो भयो। अरू चाहिँ मुख्य कुरा चाहिँ बजेट नै हो, बजेट नै रह्यो।
बजेटै रह्यो होइन त? हस् त, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।